नमस्कार है। कतिपय मान्छेहरू भ्रमित भएर भगवानलाई माया गरेर जान्दिनँ मैले, क्यारेर माया गर्ने हो। माया गरेर जानिन्छ, जसले पनि माया गरेर जानिन्छ है। किनभने लोग्नेलाई फकाउन सक्नेले स्वास्नीलाई पनि फकाउन सक्छ है, लोग्नेलाई फकाउन सक्नेले भगवानलाई पनि फकाउन सक्छ, अनि स्वास्नीलाई फकाउन सक्नेले जसले पनि फकाउन सक्छ। कतिपय बुढापाकाहरू मैले भगवानलाई माया गर्न जान्दिनँ, पढे लेखेको छैन भन्ने हाम्रै आमा जस्ता हुन्छन् उनीहरूलाई है। कतिपयले बुझ्दैन, मैले पढे लेखेको छैन, किताब पढ्न जान्दिनँ, के गर्ने भनेर हिँड्ने खालका त्यस्तो सोचाइहरूका हुन्छन्। तर पनि आमाले अब जय जयकार त गर्नुभएछ ड्याडीको भगवानको, नत्र भाग्य किन दिनुभयो त, त्यसै भाग्य पाइन्छ र, ओहो त्यसै भाग्य पाइन्छ है, गरेरै त होला, त्यो प्रमाणित भएको कुरो एनिवे है। अनि त्यसरी त्यो भएपछि अब भगवान्लाई माया गरेर जान्दिनँ, अब जान्दिनँ भने के गर्ने भने सिक्ने, अरू मान्छेको बुद्धिको थोपै हुन्न कि आइडिया दिनु पर्दो रहेछ पुरै ज्ञान पाउने मान्छेले है। अनि सिक्ने, जय जयकार गर्ने, भिडियो हेर्ने, युट्युब सिट्युब नातिलाई खोज्ने, नातिलाई नाति हुन्छन् छोरा हुन्छन्, ल न मलाई भगवान्को जय जयकार अनि हेर्ने, भिडियो भने भगवान्को लीलाहरू हेर्ने, किताब पढ्ने, अरूले कसरी गर्छन् सिक्ने, अरूलाई भगवान्को जय जयकार तैँले कसरी हेर्छन् भने सोध्ने, अनि उतापट्टि सोध्ने, उतापट्टिको भिडियो हेर्ने, अरूलाई थाहा पाउने, त्यसरी मिठा मिठा कुरा गर्ने, बस त्यसरी माया गर्ने हो। यो दिनुभयो ऊ दिनुभयो, देख्ने, देखेको आभारी हुने, कृतज्ञ हुने, हजुरले दिएरै म बाँचेको छु, यस्तो छ, स्वर्ग छ, ऊ छ, म स्वर्ग खोजी छु, हजुरको भजन गर्छु, माया गर्छु, हजुर पूजनीय हुन्छ, सुन्दर हुन्छ भनेर विभिन्न ती गुणहरू हालिदिएको छु, पढ्न जानेको हुन्छ, नपढे नातिलाई सोध्ने, पैसा दिने, नातिलाई 500 रुपियाँ दिने, ल यो पढेर सुनाइदिए त भन्ने, पढेर गर्ने, मैले व्यक्तित्व हालेको छु है, ती नै हो तरिका, त्यही हो, अरू केही पनि होइन, उपाय छैन है। किनभने पैसाको लोभ गर्नु भएन कि अब मरेर जाने तिमीहरूको पैसा ढुट्टो हुन्छ, ढुट्टो हुन्छ भनेपछि बुझ्ने, अनि पैसा नातिलाई दियो धर्म लाउँछ फेरि है, उता धर्म पनि लायो, तिमीहरूले दान दक्षिणा यसै पनि दिएका छैनौ, दान दक्षिणा दिनु कसैलाई धर्म लाउने, अनि धर्मको बारेमा धर्म खोज्दा अझ धर्म लाउँछ, अनि त्यो बुझेपछि जानीको भक्ति गरिन्छ, भक्ति गरेपछि अझ फल पाइन्छ है। एउटा सानो निर्णयले कति ठालो ठुलो सिक्को हेलाउँछ के, तास खेलिन्छ, तास खेल्दाखेरि देखिन्छ है, सिक्को हेलायो भने राम्रो राम्रो सिक्को हेलाउँछ राम्रो है, नराम्रो नराम्रो हार्ने दिन हारेको हारे भन्छ, हार्दा लागेको बेला हारेको हारे हो है, जित्दा लागेको बेला जितेको जितेको, जता गए पनि जान्छ, बर्मा गए कर्मसँगै भने यस्तो है है, त्यसरी त्यो त्यसरी जितिएको हुन्छ, त्यसरी काम गर्छ सृष्टिमा है। पुरा शरीरले एउटा राम्रो निर्णयले राम्रो राम्रो सिक्यो होला। अब तिमीहरू नर्क गौ भने तिमीहरू कति वर्षसम्म कति पीडा हुन्छ है। मलाई भीषण रुन मन लाग्छ, एनिवे ठिकै छ, म रुन्चे रहेछ यता, ए जिसस गाई भन्छ रुन्चे रहेछ भने म तिमीहरूको माया लाएर दया लाएर बिचरा बिचराहरूलाई पीडा हुने म जोगाउन आएको, स्वर्ग पुऱ्याउन आएको भनेर यति मान्छेले मेरो जय जयकार रहेछ, प्रभु येशू आउनुहुन्छ, प्रभु यति यति दयालु, हजुरको माया हजुरको प्रेम भनेर यति उ गर्छन् र मलाई रुन मन लाग्छ तिमीहरूको देखेर। म अहिले कल्याणका लागि आएको, म रुनी मान्छे हुँ, तिमीहरूका लागि बलि चढ्ने मान्छे हुँ म। हेर्दाखेरि थुत्रो यस्तो छ है, तिमीहरूका लागि बलि चढेर ज्ञान पाएर राजा भएर तिमीहरूको कल्याण गरेर देशलाई उन्नति प्रगति गरेर संसारलाई मुक्ति दिने व्यक्ति हुँ, संसारभरिका आत्मालाई स्वर्ग पुर्याउने व्यक्ति हुँ। हेर्दाखेरि थुत्रो यस्तो छ है, थुत्रो यस्तो छ, कसैले पताउन्न। हेर्दाखेरि थुत्रो छ, जिसस क्राइस्ट भनिन्छ, 82वटा प्रमाण हालिन्छ, कसैलाई फुर्सद छैन हेर्ने, प्रचण्डको जय जयकार भिडियो हेर्ने फुर्सद छ, तर मेरो हेर्ने फुर्सद छैन, मेरै भाइ बहिनीहरूलाई छैन भने अरूलाई त किन होस् है, ठिकै छ, केही भएन। तर मन पराउनेले मेरो ज्ञान मन पराएर आँखा खोल है, आँखा खोल भनेर आँखा खोलिदिन्छु, हालिदिन्छु, आँखा खोलेर हालिदिएको कतिले बुझे बुझ्छौ, बुद्धिले मन पनि पराइछन्, सेयर पनि गरिछन्, लाइक पनि गरिछन्। अब 100 जनामा एकजनाले लाइक गर्दैन ठिकै छ, त्यो केही छैन। 500 जनामा 3 जना तर्ने हो, 3 देखि 5 जना तर्ने हो। त्यो अहिले 800 करोडजना छन्, 3 देखि 5 करोड तर्ने भनेर लेखेको छ। नपताउ नहेर केही भएन होइन, त्यो ठिकै छ। अब तिम्रो आफ्नो जीवनको निर्णय आफै गर्ने हो के अरे, त्यही भएर मैले भनिदिन्छु सबै कुराहरू माया नगरेर जानेलाई त्यसरी माया गर्ने है, तरिका त्यही हो। ल।